तपाईँले माफ गरिदिइहाल्नु।
त्यहाँ हटाएर त्यहाँ पनि गाडी
त्यो निकाल्यो भने चाहिँ यहाँ पनि सिँढी त बनाउनु पर्ने होला यो भट्टी पनि।
निकाल्नु पुरै निकाल्नु पर्ने
स्केभेटर त खर्च पनि धेरै हुन्छ। अब धान्दै धान्दैन कि, अब त्यत्रो ऊ भइसक्यो होइन।
जेसिबी ल्याएर
पहिलो सालको पैसा मागिरहेको छ हामीलाई, अब त्यो त नहुनु पर्ने हो।
त्यो तपाईँले पहिलाको साल दिनै मिल्दैन।
पहिलो सालको भनेर अब तपाईँ पहिलो सालको पैसा मागिरहेछ त्यो ज्ञानबहादुर बानिया र यो नम्रता अधिकारीले।
कसले?
नगर्ने हो, टोटल काम गरिदिने हो, जेसिबी ल्याएर ग्रेड मिलाइदिने हो होइन। तर पहिला पैसा सैसा त्यस्तो भनिदिने हो भने
सबै नमिलेको ठाउँमा तपाईँहरू मात्र टोलले हेर्नु, प्राविधिक टोलले नि हेर्नु, यो भएन भन्नुहोस् होइन, त्यो हामी बनाइदिन्छु। बरु घाटो पऱ्यो बरु दिपेन्द्रसँग पैसा लिनु छ।
अब त्यो मिसिन
त्यो ढुङ्गा माथि खन्दाखेरि तल खसेको मिसिन फर्किने पाएन क्या।
अझ हामीले यहाँतिर।
यतिको टायर चाहिँ ठिक छ त यति।
यत्रो बनेर अनि यस्तो भएपछि
है प्रोजेक्ट सिद्धिने बाटो हो। एल्मुनियमको हाल्नुपर्छ कि त यही है।
एल्युमिनियम हालेपछि
पत्ती ऊ त्यहाँबाट एउटा फर्काएर राख्नुपर्ने त
यता बाँध्यो भने उता जमाउनु भन्दा पनि तपाईँले यो बाँध्यो भने ठिक हुन्छ क्या।
यो पछाडि फर्क्यो
यो बान्यो भने राम्रो हुन्छ भने
र भिसिन ठाडे।
त्यो खाले पाइप हाल्न भन्ने कि
कन्सोल पाइप हालेर अनि यस्तो बलियो भएको।
ऊ तल मात्रै स्टेप बढाउनु पर्यो,
यहाँ के मरे जस्तो थियो यहाँ।
त्यो ब्रुस लाउनुपर्छ त यो मान्छे, न त चिप्लिन्छ,
बुरुस लाउनु पर्दैन, सुकेपछि हुन्छ नि त।
न त चिप्लिन्छ नि।
अहिले त
यस्तो काली पऱ्यो भने चिप्लिन्छ।
यति भनेर सफा गर्न थाल्नु रहेछ।
यिनीहरू त सफा गरिहाल्छ नि। अब धुप बाल्यो बाबु,
त्यो चाहिँ एकदम ठिक भयो क्या। त्यो मैले नदिएँ नि त खुलाइमा मैले त्यही बेला त्यो स्टेप नगरिदिए भए यहीँ गएर टेक्थ्यो कि है।
यो स्टेप ठिक छ नि त होइन।